हेलो साथीहरू, सेवा नमस्ते, गुड मर्निङ। हजुरहरू सबैजनालाई शुभ बिहानी आयो। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सो साथीहरू हजुरहरूकै माया र आशीर्वादको कारणले सन्चै आरामै छु है। अनि साथीहरू तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला है। म त्यसको प्रतीक्षामा हुनेछु। अनि सो साथीहरू नयाँ दिन सँगसँगै नयाँ भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। हजुरहरूको आफ्नै प्यारी चेली विमला अफिसियल। आशा गरेको छु मलाई धेरैभन्दा धेरै माया गर्नुहुनेछ है। अनि त्यही नै हो साथीहरू, आजको चाहिँ के रहेको छ त भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो आजको के स्पेसल डे रहेको छ भनेर। अनि सो साथीहरू म चाहिँ यो भिडियो चाहिँ कस्तो गर्दैछु भने अघि बिहानको भिडियो पनि म जोडेर हाल्नेछु, तपाईँहरूले हेर्नु पनि सक्नुहुन्छ। किनभने आज चाहिँ यही साडीमा होइन भिडियो स्टार्ट गरौँ न त भनेर क्या। अनि साथीहरू मलाई कस्तो देखेको छ त्यो कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि त्यही नै हो, हाम्रो अब दाजुको बिहे छ नि त, अनि बिहे अनि अब यताउता भनौँ त्यस्तै त्यस्तै त्यही भिडियो हुनेछ है त साथीहरू। तपाईँहरूले हामीले चाहिँ फुल इन्जोयको साथ अब बिहे चाहिँ खानेछौँ। अनि हजुरहरूले पनि हेरेर इन्जोय लिन सक्नुहुन्छ भन्दै होइन, सबैजनासँग आज भेट हुने दिन हो नि त, त्यही कारणले गर्दा म एकदमै खुसी छु है। सो अनि त्यही भन्दै आजको भिडियो चाहिँ स्टार्ट गरौँ। Let's see होइन पहाड, ओ my God कस्तो देखेको छ है, मलाई आज कस्तो देखेको छ साथीहरू, कमेन्ट गर्नु ल यो साडीमा क्या। साथीहरू मैले चाहिँ होइन टिकटक रिल्सहरू चाहिँ बनाउनु पाइनँ, म धेरै दुःखी छु, तर पनि केही छैन किनभने नेट पनि छैन त्यही कारणले। ल अहिलेलाई चाहिँ साथीहरू आजको दिन हजुरहरूको पनि हाम्रो जस्तै शुभ रहोस् भन्दै यो भिडियो चाहिँ स्टार्ट गरेँ। Let's see है साथीहरू, बेहुला बेहुलीको गाडी त्यहाँ पछाडि यता बेहुलाजी बेहुलीजी अब स्वागत गर्नुपर्ने हुन्छ नि त, आफ्नो हुन्छ नि त्यो राईहरूको तरिकाले, त्यही नै हुन्छ है। जाने हो। अनि को खोइ मेरो साथी कान्छी चाहियो नि त मलाई। हो नि त, म पनि जानुपर्ने। यहाँ यो सब
लालो लसुन भुते पामा अब जेसुकै पामो नि
अलग्गै गर्दा हुन्छ।
भयो भयो भयो, त्यतिको मात्र हुन्छ।
कम्ती आउँछ बिना चाहिँ
ओको
हो त्यो पनि राखिदिनु आमालाई, यसो छुइदिनु न भइहाल्छ।
किनभने
लोकाने फेरि
तपाईँहरूको साया सम्झीले
ल है साथीहरू, यहाँ चाहिँ पुरा ढोक आमा ढोकाउने कार्यक्रम हुँदैछ।
आमा ढोकाउने दिएको।
तोको अब तोको पामो ताहाउँ के
अनि बाबु खोइ त, बाबु आएन
बाबु त अलि खै सुत्नु पो भएको छ।
ल।
पाएनु छैन लोकुम्नेको पामो सेलाम इछे भइपा पुमा पर्छ अझ
अब एउटा कुरो यता सुन्नु है।
खाना नि लेम्नु पाइदी
दिदी बहिनी
होइन चिन्नु पर्छ है त्यो।
दाजुहरू, बेहुलाको दाजुहरू दिदीहरू सबैजना ल
म त कहिले न अहिले म त कहिले
आया ठेल्न मारङ्गा
खाना दिवा ए राखिदिनु ल भाइ दाजु, कि भाइ हो मेरो भाइ नै होला हौ।
चित्त बुझाउने को लागि अब ढोकाउने, यो पनि ढोक्नु पर्यो दिदीहरूलाई, सबैलाई ढोक्नु पर्यो।
यता यता दाजुलाई
हो त्यसरी नमस्ते नगर्दा पनि हुन्छ। बस बस तपाईँले ढोक्दै जानुभयो भने दिदी एकदम
खुट्टामा नछुनु भाग्यमानी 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 म हातैमा भाग्य
हो। अब उताहरू आउनु पर्यो, आउनु पर्यो दिदीहरू।
किन
म त बनाइसक्नु भयो होला
के भएर के अरे आज खानै पर्ने हुन्छ है। हाम्रो भाउजू बेहुला बेहुलीलाई चाहिँ विशेष है भाउजू।
यो राई रीत हो नि फेरि।
अगाडि आएको त कुरा त सबै सकाउनु।
कि त जन्ती आउनै हुन्थेन भनेर पनि फेरि धेरै बोले जस्तो भन्नु।
अगाडि आएको खानेकुरा त आज छोड्नु हुँदैन है, हाम्रो कल्चरमा यस्तो छ फेरि।
फेरि छोड्यो भने आफ्नो भाकहरू उम्किन्छ भन्ने पनि धेरै बोले कि क्या हो, त्यही सम्झिँदै।
किनभने अघि तल उहाँको विचारले भनिहाल्नुभयो, तपाईँको विचारले भनिहाल्नु।
इलेक्सनमा खाने भइहाल्छ नि, त्यो चाहिँ यति
सकिए पो त नि, सकिए पो त नि, सकिँदैन त।
यहाँ
कान्छा मेतुङ त तोरा तातुङ तासी अनि
नजिस्का न।
ल यी हेर्दा चाहिँ खा पाइदिएको रहेछ नाना चिवा चाहिँ हो।
ओलोमा अनि
तर बेहुला बेहुली उता होइन, उहाँहरूको नाम त
बेहुलामा त छोड्नु पर्ने नि त खास त।
यहाँले पुरा बस्दा उहाँहरूको नाम त फेरिएको छ।
हजुर।
बेहुला बेहुली नयाँ बेहुला बेहुली यता हो,
दुङ फिसे ते दुङ मैसियाले
ए लु बधाई, डबल बधाई।
के भएर
यताको चाहिँ अब नाम फेरियो, आजदेखि फेरिसक्यो।
हजुर। उता उहाँ पनि फेरि बाँकी।
उहाँ चाहिँ अब भेला हुनु बाँकी। अनि हजुर हजुर, भर्सके त आजै पो हो कि भनेको त
झन् मजा हामीलाई त बिहे खाँदै बस्दै।
तर अनुहार चाहिँ दाजुबहिनी जस्तो छ र
दाजु बहिनी नै ठिक हुन्छ है बेहुला बेहुली त।
कुरा बिगार्नु भएको लगन गाँठोमा दाजुबहिनी बनाइदिनु हुँदैछ।
के भयो?
होइन। लगनको त त्यो झन् साह्रो पुरै गाँठो हो त्यो त
फेरि तपाईँ नै दुःख पाउनुहुन्छ।
होइन। तर यहाँ कान्छा जस्तो चाहिँ अतुर होइन, अलिक बेलैमा भन्नु पर्यो क्या।
यहाँ रमित एरियाको नम्बर 1 नौवाई हुनुहुँदो रहेछ त नि।
ल बिस्तारै लिनुहोस् है सबैजना।
यति लामो समय हुँदाखेरि भन्नु पर्यो।
लौ मिदुक्याएको
हिजो राति 12 बजी राति मात्रै फोन गरेर चाहिँ अलिक भएन है।
के गर्नु भएन, त्यस्तै भयो। के भन्नु पर्ने नि, म त भेना
अनि
दिदीहरू भएको इनाम इनाम,
के
भेनै भन्नुहुँदै थियो।
दिदीहरू सालीहरू भएको इनाम,
सालीहरू भएर तपाईँ पनि आइहाल्नुभयो इन्भाइटमा, होइन भने त के आउनुहुन्छ त?
खोजखाज गर्नुपर्छ, छामछाम छुमछुम मान्छे छाम्नु पर्ने, बोल्नु पर्ने, बोलाउनु पर्ने।
तातो पानी कसैलाई चाहिन्छ भने भन्नुहोस् है।
मेरो चुरोटले सालीलाई हम्कायो के,
भेना तोरा के जादु किन खापुसे
मेरो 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 चुरोटले हम्काइपो के।
दुनियाँ तिर
कसलाई? मलाई?
ऊ तर क्यामेरा यो
यता सुन्नु, यो
हजुर भेना।
कान्छा, ए कान्छा, तातो पानीहरू यहाँ चाहिँ के चाहिन्छ
सोल्टीहरू चाहिँ उताकोहरू
ए
भने
तपाईँहरूको सोल्टीहरू
उन्दाको छाती रहेछ त्यही ममा भेना।
उताको छाती होइन, चोकोपाची वा गोरुजोमा पाले साथी
छाती रहेछ त्यही ममा भनेको।
गोर्जु
गोरु पातेछ नि
प्याकिङ होला सबै ठुलो ठुलो। ल खानुहोस् राम्रोसँग बस्नुहोस्, केही चाहियो भने भन्नु।
होस्।
कान्छा
यहाँ अति अति शर्माउनु पनि भयो जस्तो छ क्या,
सोध्नु है यहाँ के के
खाने
किनभने यहाँ हामी दिने मान्छेले यसो पर्खिँदा त लाज पनि हुन्छ नि त।
50 जना जति थर्किए त हुन्थ्यो।
अक्सिन। ऊ अलिक यहाँ एक्स्ट्रा छोड्नुपर्छ कि।
झुमाले पुरा मौका हानेको सोल्टी भनेर आफ्नै भाइ नचिनेर के गर्नु।
मैले मौका चाहिँ कहाँ हाने, अलिक गालामा दिन्छु है पिटी बोल्दा। म चाहिँ डबल भइसकेको, त्रिपल भइसकेको मौका।
आहो
हजुर
सोल्टी त्यता अरे के
भाइ
बुझ्नुभयो? बुझ्नु भएन?
बिमला
सोल्टी
अस्ति नै आएको नि।
सोल्टी सोल्टी
जाने भाइ पो त, म त पहिले
साथीहरू निशब्द भए म केही बोलिनँ,
उता पल्टी पल्टी हाँस्दै बसेको हो के हो?
नानाले सोल्टी ल
आज खानै पर्ने हुन्छ है। हाम्रो भाउजू बेहुला बेहुलीलाई चाहिँ विशेष है भाउजू।
क्यान्सल गर्नै पर्दैन, यो राई रित हो नि फेरि। अगाडि आएको त कुरा त सबै सकाउनु।
कि त जन्ती आउनै हुन्थेन भनेर पनि फेरि धेरै बोले जस्तो भन्नु।
अगाडि आएको खानेकुरा त आज छोड्नु हुँदैन है, हाम्रो कल्चरमा यस्तो छ फेरि।
फेरि छोड्यो भने आफ्नो भाकहरू उम्किन्छ भन्ने पनि धेरै बोले कि क्या हो, त्यही सम्झिँदै।
किनभने अघि तल उहाँको विचारले भनिहाल्नु भयो,
इलेक्सनमा खाने भइहाल्छ नि, त्यो चाहिँ यति
सकिए पो त नि, सकिए पो त नि, सकिँदैन त।
दुईटा मोबाइल तेरो साथ छ।
थाल उयो टोकोमा हालिदिनु न।
चक्लेट ए के सानो सानो चक्कुहरू
त्यो हजुरहरू सबैजनालाई गुड मर्निङ छ। अनि त्यहाँ पछाडि होइन यहाँ यो बिहे घरमा चाहिँ आज चाहिँ यस्तो बिजोग भएको छ कि, यस्तो बिजोग भएको छ कि साथीहरू,
आज ल नमस्ते, म बेहुलाको दिदी।
किन भनेदेखि यहाँ बिजोगको कारण यतै ए पानी बोकेर उयो गर्नुपर्ने क्या यस्तो।
आजको के अरे, आज सुन पानी दिन सकिन्छ, पानी दिन सकिन्छ।
साँच्ची भनेको हौ साथीहरू, बेहुलाकै दिदीहरू है। अनि हाम्रो दाजुलाई यसरी भर्नुपर्ने स्थिति। जानुभयो नाना? ए यसरी पानीले गर्दा कस्तो भइरहेको छ नाना? पानी हिजोसम्म कति धेरै होइन ओखाइ पोखाइ थियो, अनि त्यही भएर आज त 0 0 0 0 के भएको भन्नु आउनुभयो।
बोलो त्यही त भित्रीको
अनि यता चाहिँ आजको विशेष क्यामेराम्यान हुनुहुन्छ होइन, किनभने मैले पहिला पहिलादेखि देखेको क्या उहाँलाई सबैले इन्भाइट गर्नुहुन्थ्यो, त्यही कारणले गर्दा। यता यस्तरी सबैले धमाधम काम गर्नुहुँदैछ साथीहरू, मैले पनि गर्दै थिएँ। यति बिजी हुनुहुन्छ हाम्रो साथी।
लु काट्ने त अब भित्र कोही पनि बाँकी रहेनछ नि, बोकेर लान्छ नि।
ल तपाईँहरूलाई म त्यो दुःख दिन चाहन्न, सबैजना बिजी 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 हुनुहुन्छ। अब चाहिँ केही होला जस्तो तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नु होला होइन है। ल है साथीहरू, म यता चाहिँ हुनुभएछ यहाँ। अब साथी सर्कल यताउता अब आफ्नो आफ्नो कामको कारणले गर्दा मन्थन मन्थन हुँदैछ है। जुमा बिजी छ यता, टुप्पाहरू तुम्माहरू ए हालत।
हालत हेर्नुहोस् यहाँ भाइको बिहेमा यस्तो छ हालत।
ए उसले पेस्ट बनाउँदैछ, ऊ त्यहाँ बनायो यहाँ साथीहरू। अब अर्को देखाउँ।
पानी सुकेको
जिन्दगी गोरेटोमा मायाले संसार नथाम्दो रहेछ यहाँ नै हाम्रो भाउजूको दुःख।
आज त बिहानदेखि यो देव भाइको बिहेमा त
यता यता हाम्रो छोरा नि फेरि साथीहरू, आमामामा बढेमान बढेमान के गर्नु त भनेर।
मासु पकाएको
ए मासु पकाउनु, यो चाहिँ आलु यता पाक्दैछ। अब म भान्सेतिर काट्नु भयो अरे अघि नै साथीहरू, हेर्नु त चक्कु न यतिसम्म हुन्छ क्या पहाडमा, ओरिजिनल हो नि त हरेक चिज होइन।
बन्चरोले नि चक्कु भेटिन बन्चरोले यस्तो खतरा हो र नि अर्ग्यानिक हो, अर्ग्यानिक।
यस्तो दामी भाउजूभन्दा ठुलो ठुलो यो भाँडा हेर्न। यता चाहिँ हाम्रो बुवा हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
ल ल
यी फेरि हाम्रो दाजु
बेबी भन्छ
के अरे दाजु यो भन्नु त, यो दाजुले त्यस्तो हँसाउनुहुन्छ नि साथीहरू।
माछा खुवायो त्यो सानो खालको माछा।
सबैजना काम गर्नुहुँदैछ, मैले पनि गरेको नि फेरि साथीहरू, गरेन भन्नु होला नि। माथितिर देखाउँछु ल अलि। पुरा स्टार्ट भयो, अब काम सुरु भयो। अब माथितिर के गर्नुहुँदैछ?
खरेकै छैन गाडी यो सुकाउनु पर्ने थियो।
बस्दै गर्ने है भाउजू, म माथितिर एक राउन्ड लाएर आउँछु।
ल ल ल तेरो काम बडो अनि के गर्ने त्यसको?
गरिसकेकै। बिहान बिहानको भ्यू चाहिँ यस्तो छ। यहाँ चाहिँ मेरो मोबाइलले चाहिँ देखाएको थिएँ। हेलो हेलो हाम्रो सिर्जन भाइ।
हेलो
हेलो गाइजहरू, के छ खबर? सबै ठुलो ठुलो मान्छेहरू बस्नु भएको रहेछ नि, कति राम्रो राम्रो देख्नु भएको हजुरहरू। यहाँ चाहिँ खाना खाने ठाउँ, यता यस्तो छ भ्यू। ए यहाँ कुद्नु हुँदैछ क्या पुरा कामको। यता भान्सेतिर चाहिँ के के पाक्दैछ म अलिअलि भिडियो देखाउँछु। सबैजना यहाँ देख्न सक्नुहुन्छ आफ्नो काममा व्यस्त हुनुहुन्छ।
मभन्दा धेरै
यता यता
आमामा दाजु चुली छ त, हिमाल चुली
हाम्रो यहाँ यो यति मिठो हुन्छ भरे होइन पो हिमाल चुली छ त, हात चाटी चाटी खाने है यो।
हो त्यो त त्यत्तिको चाहिँ बनाउने पावर छ दाजुहरूसँग साथीहरू, हाम्रो दाजुहरूसँग।
हामीसँग त के के पावर छ। Glass you can throw.
ए हाम्रो दाजु यता तलदेखि चाहिँ देखिन्छ होला हौ।
ए विमला चाहिँ गएर ल्याइ गिलासहरू जा त।
मेरो भिडियो हेर्नुहुन्छ?
जहिले हो ज्वाइँ
ल धन्यवाद दाजु भन्नु अरे। कति कति मिठो यहाँ आनन्द चाहिँ छ है। अर्को के भन्दा हावा कति मिठो चलेको नि घरिघरि। अँ हजुर लु भन्नु त के माग्नु जानुभएको?
बियर माग्नु
माग्नु माग्नु माग्नु अहिले नै हो, भरे माग्नु पाउनुहुन्न, भरे भिड भिड कसेपछि। तर
11जना आइज।
योचोटिको बिहे चाहिँ पानी नभएर अघि चाहिँ यस्तो माछा बेगरको माछा बिनाको पानी भन्दा पनि ज्यात्रो भएको थियो क्या अघि।
लिला
आम्मामामाम कस्तो दुःख।
ओ कान्छा पानी कहाँ लागेको?
दाजु माथि पुगेन क्या हो अर्को दाजु?
म त अब घरकै मान्छे त्यसो भन्नु मैले मिल्दैन।
अब फेरि बढीको तपाईँको स्वभाव
युट्युबरहरू उता उता जाऊ है, नभए पैसा दिनु पऱ्यो, अर्को फोटो खिच, त्यतिकै पैसा हुँदैन अनि मान्छे
हो र हुन्छ। अनि मामाको तस्बिर खिच्नुलाई पनि पैसै तिर्नुपर्छ र?
अनि बिना पैसामा
मामा भान्जी भनेको त हुन्छ नि त हौ।
हुँदैन, त्यसरी म चाहिँ मान्दिनँ है।
हेर्न साथीहरू, मेरो मामा पनि फेरि सेलिब्रेटी हुनुहुन्छ क्या, सेलिब्रेटी। सरी फेरि वान्स मोर दाजु।
Big fan.
धन्यवाद दादा, यतिको माया चाहिँ हुनु पऱ्यो क्या, यतिको माया साथ सपोर्ट भएपछि त नि माइतीको अरू त केही चाहिँदैन भनेर नि साथीहरू।
होटेल त्यो सबै हुन्छ, त्यसो नभन।
फेरि यसो हल्का तारिफ त गर्नुपर्ने हुन्छ नि त आफ्नो बहिनीको। सबै बिजी हुनुहुन्छ क्या पुरै कामको उयो यस्तो चप्पा चप्पी।
पहेँलो रहेछ
यो जिन्दा हो हिजोको
ओहो जित्तिको नै छोड्नुभयो कि क्या दाजु? दाजुको चाहिँ दाजु जानुपर्ने रहेछ नि त नि, अघि जानुभएको बा सकिगएको। हेर्नु साथीहरू, दाजुले लेयोरी छाड्नु भयो अरे कि मान्छे गनी
भरे माथि गयो भने खाइँदैन त। जमसम पो रहेछ यार।
ओइ हात नलगा ओइ।
अब फेरि
अनि एक कार्टन पो लिएर आइज भनेको होइन?
अन्त एक कार्टन भन्नु हुँदै थियो, तर त्यो कुरा झुट बोल्नुभयो तपाईँले।
हिजोको अनुमानले त त्यो पुरानो
यसरी हुन्छ
आउनु होला। बस्नु न सिउनु खानु पर्छ ड्याङ ड्याङ।
भागमा पनि उयो हुन्छ के त नि, पुगेर पुग्छ के
आउन।
हल्लाएर माथि सुर्र नि पठाउनु पर्छ ल।
सबैजना यसरी।
यो खालको मात्रै पो आएको।
आमा फेरि यहाँ गुनासो त पुरा गरिदिनु भयो अरे यहाँ।
नमस्ते भान्जी, बियर खानु पाइयो, धन्यवाद भान्जीको हातबाट।
हजुर
अनि रक्सी लिएर आउने रक्सी।
फेरि लु के गर्नुभएको दाजु? तर यो हल्लिएको होला नि।
लुचेस
चेस लु चेस गर्नु सबैजनाले।
रमाएर हल्लाएर आउँछ नि के। ल चेस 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 चेस
फेरि
हल्लिएको रहेछ यार। हल्लिएको छ क्या? चेस गरौँ, चेस।
खोइ तपाईँको चाहिँ भएन त फेरि। दाजुले त नाच गर्नु फाट्नुहुन्छ,
अनि निस्किजान्छ त के गर्नु?
दाजुले त मारिकन चल्नुहुने रहेछ।
बहिनीले फोटो खिच्दैछ अब बिल्ला पो हुने भयो कि
झन् घुमाउनु
त्यस बिल्ला हुँदैन यस्तो, कहिले कराउनु हुँदैन, बुझिहाल्नुहुन्छ नि, कहिले काहीँ हो नि त, जहिले होइन नि
क्या? हेरेर फेरि कराउनु हो कि?
ढिला नगरिदिनु होला।
त।
अब हाम्रो पहाडमा चल्ने फेरि म भरे जान्छु नि काम होला यो।
खाइयो है, चेस गरियो। राख्नु छोड्ने कुरा हुन्छ र।
पुरै हल्लिएको रहेछ कि, अनि त्यही भएर पुरा उ भइरहेको छ।
पानीमा लाग्नु
दाजुको चाहिँ के सोच्नु हुँदैछ, के गर्नुपर्ने कसो भन्ने?
प्रकाश दाइ
मुल्की दाजु यहाँ हुनुहुन्छ फेरि। आमो फेरि परिवर्तन।
नखाने मान्छे हो, के गर्नु, हिजो अस्ति नै हेर्नु पर्छ के।
ल यति नै ल अहिलेको भिडियो साथीहरू, त देखाउँछु। एकदम आज चाहिँ यस्तो दामी गरी खुलेको छैन। ओ my God, गले क्या साथीहरू, गले। हाम्रो बाटो यो कस्तो राम्रो क्या यो हरियाली डाँडा काँडा। अन्त यस्तो दामी खुलेको छ नि आज। बिहेलाई उयो चाहिँ साथ चाहिँ दिएकै भन्नुपर्छ। गर्दैन त हौ हामी,
अन्त यिनीहरूको ढिलो त त्यस्तै त हो नि। अब हामी
जहाँ गए पनि कराउनै पर्छ तपाईँहरू दुईजनालाई। हप्काएर धप्काइ, हप्काएर धप्काइ जहिले।
भोलि बिहान चाहिँ अनि बनाएर देखाउनु। बेहुला बेहुलीहरू।
हाम्रो भाउजू। ल है साथीहरू, हामी मेकअपको लागि गएको, तर पसिन पसिन यता सोल्टिनी हुनुहुन्छ। सोल्टिनीलाई कस्तो लाग्दैछ हाम्रो गाउँ? यो चाहिँ हाम्रो माइत गाउँ है।
एकदम राम्रो।
अब यताकै सोल्टी हेर्नुपर्छ है भन्नु पऱ्यो नि त होइन साथीहरू। यतै आउनुहुँदैछ हाम्रो भाउजू।
सोल्टीहरूले हेर्नुहुन्न र पो त भन्ने बेला
हेर्नुहुन्छ हेर्नुहुन्छ हेर्नुहुन्छ, पिर नगर्नु हो लु है दाजुहरू, यो गाउँको दाजुहरू विचार गर्नु पर्यो है, विचार गर्नु पर्यो है।
हेर्नुहुन्न भनेर भन्ने।
अब हामी चाहिँ मेकअपको लागि यहाँ माथि आएको छौँ, किनभने हाम्रो घरमै आएको छौँ। किनभनेदेखि यहाँ मेकअप आर्टिस्ट धेरैजना छौँ क्या, त्यही भएर जबरजस्ती बेहुलीलाई लिएर आएको छौँ। अब राईहरूको एक त अब बिहे भएर आइसकेपछि बेहुलाको घरमा मेकअप गर्नु चाहिँ मिल्दैन। अब चेलीहरू छ भने चाहिँ मिल्छ क्या, त्यो एउटा के भन्नु नियम हो नि होइन राईहरूको, अब त्यस्तो हुन्छ नि त, त्यही कारणले साथीहरू। तर आज निकै ढिलो पनि भइसकेको छ। म मेकअप आर्टिस्टहरू पनि देखाउँछु ल, यता हुनुहुन्छ, यस्तो हुँदै जानु परेको छ। यस्तो छ खोइ हाम्रो भाउजूहरू। ल आउनु छिटो आउनु, welcome छ, welcome छ, तपाईँको घरमा welcome छ है। यतिको त गर्नु पऱ्यो नि त भाइहरूले चाहिँ, यसले चाहिँ काम पाउनुभयो क्या, सोल्टीहरूले यतिको चाहिँ काम पाउनै पर्ने हुन्छ। भाउजू तपाईँको गाउँ भनेको यस्तै छ है, के कस्तो लाग्दैछ? जे जस्तै लागे पनि अब एक्सेप्ट गर्नुपर्ने हुन्छ है भन्नु अरे नि त पुरै। तर नराम्रो चाहिँ छैन नि फेरि हाम्रो माइत गाउँ भन्नु अरे। अझै तपाईँहरूले राम्रो बनाइदिनुहुन्छ होला भन्ने आशा गरेको छौँ। हामी चेली खालले हुन्छ नि त, बुहारीहरूको हातमा हुन्छ नि त हरेक कुरा यताउता। त फेरि धेरै नबोल्नु साथीहरू, यता माइतीहरूको फेरि चित्त दुखाइ हुन्छ होला। मेकअप आर्टिस्टहरू भनेको थिएँ नि, मादलेहरू छ क्या सबै, त्यही कारणले गर्दा यहाँ यतै भाउजूहरूलाई सबैलाई सोल्टीहरूलाई यहाँ ल्याउनु पऱ्यो नि त, सोल्टिनीको घरहरू देखाउनु पऱ्यो भनेर चाहिँ।
होइन होला हौ, माइती खाल भन न, होइन होला हौ,
ए उयोहरू लगाइसक्नु न ल, अनि त्यहाँदेखि भन्नु न ल।
होइन होला।
बोल।
ल साथीहरू यहाँ बिग्रिनु खोज्दैछ म त बोलिनँ ल, क्यामेराम्यान नै बोल्नुहोस् न अहिलेलाई।
ल, हाम्रो बेहुली नानीको चाहिँ मेकअप हुँदैछ। हाम्रो मेकअप आर्टिस्ट विमला चामलिङ राई, विमला राई अफिसियल को अनर।
फेरि भाउजू पनि त युट्युबर नि भाउजू, हामी त कति मिलेको छौँ।
बुहारीले नि भिडियोहरू अलिअलि बनाएको देखिरहेको थिएँ मैले अलिअलि। ल युट्युबरहरू के के गर्छ हो।
ए म पनि भन्नु न,
ए म पनि हो। म चाहिँ मेरो सब्सक्राइबर चाहिँ होइन 144 कि 45 त्यतिको धनी हो म चाहिँ होइन। अनि विमलाको अलिक धेरै होला बुहारीको भन्दा। ल अनि जसले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ नयाँ आउनुहुने महानुभावहरूलाई चाहिँ स्वागत छ, धन्यवाद।
होइन होइन, हाम्रो भाउजू राम्रो हो कि लुगा राम्रो हो? खोइ त यता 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 हेर्नु, यता यता। दाजु हुनु न, नलजाउनु न।
हाँस्दा पनि यो तन्किँदो रहेछ।
बेहुली लजाएको समय
यहाँ न तन्किँदो रहेछ।
अब खोइ त हेर्नु त तपाईँको छुट्टी। ल अब बाहिर चाहिँ अब राम्रो देखिन्छ। हाम्रो भाउजू दाजु लिन आउनु हुँदैछ। हजुर कतिको एक्साइटेड हुनुहुन्छ हेर्नु, आत्तिएर नआत्तिनु न हौ, नआत्तिनु।
मलाई त लाज लाग्यो।
आत्तिने दिन हिजै गइसक्यो, हिजै हिजै।
ला 1% छ यहाँनिर चार्ज।
ल ल राम्रोसँग आउनु ल। अब हामी यस्तै भइगयो, के गर्नु र जिन्दगी गोरेटोमा। हाम्रो भाउजूको यस्तो लुक छ। अब एकछिन र देखाउने छु। अब भित्र यहाँ क्या अब घाममा निस्किनु भने मिलेन बेहुली नानी होइन, अब सबैले हेर्नु पनि राम्ररी बनाउनु पर्ने हुन्छ। अनि यता हेलो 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 सोल्टिनी, यता हामी दुईजना चाहिँ साथी भइसकेको फेरि साथीहरू।
हेलो हेलो।
हामी चाहिँ अब यता मेकअप सेकअप गरिवरी, मेकअप गरिवरी, सेकअप चाहिँ नभन्नु साथीहरू, मेकअप गरिवरी जाँदैछौँ।
चेकअप चाहिँ नभनौँ।
हेर्न फाउन्डेसन के कता छ त्यो आत्तिएर हतारले गर्दा यस्तै यस्तै भयो। अनि सोल्टिनीहरूले धेरै धेरै मलाई साथ सपोर्ट दिनुभएको छ क्या, अब मेकअपमा चाहिँ धेरै हेल्प गर्नुभयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यो भिडियो मार्फत पनि। अनि त्यस्तै त्यस्तै हो साथीहरू, अब हेर्दै गर्नु होला भिडियोहरू चाहिँ। सास पनि बढिरहेको छ अहिले। बाई देख्दै हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ, त्यही कारणले यहाँ हामी चाहिँ जाँदैछौँ। अब बेहुलीहरू लिन आउनुहुँदैछ, हामी त हेर्नु पाउँदैनौँ के के है। अब let's see एकछिन र तपाईँहरूले पनि कुर्नुपर्ने हुन्छ।
राईको बिहेमा चण्डी, लिम्बूको बिहेमा
कस्तो लाग्दैछ हौ सोल्टिनी राईको बिहे खानु?
एकदम रमाइलो भइरहेछ। हामी चाहिँ अब लुगा लाउनु पाएको छैन।
राईको बिहे तपाईँहरूको पनि त लिम्बू उयो हुन्छ नि त होइन, आफ्नो आफ्नो कल्चर अनुसार क्या रमाइलो हुन्छ जे जस्तै भए पनि।
हजुर, हाम्रो ढाका हुन्छ।
समय हिँड्नुभएको जन्ती जानुभएको दाजु, ल ल राम्रो भाउजू लिएर आउनु है।
जन्ती गइयो है।
ए हाम्रो बेहुला दाजु, ए ल है बेहुली राम्रोसँग लिएर आउनु है, राम्रो चिटिक चाटक बनायो। हजुर हाम्रो यहाँ बेहाल भयो सबै, के बिजोग भयौँ भनेर कसलाई थाहा। ल है साथीहरू, यहाँ चाहिँ अब लेख्नु पनि पर्ने हुन्छ नि त। अब बिहे खानु आएपछि त होइन, माइतीको बिहे खानु त नोट त कटकटे त दररोज हान्नुपर्ने हुन्छ। सके त हात्ती हात्ती, सके त हात्ती हात्ती।
कपिराइट लाग्छ नि फेरि।
कपिराइट ला ठेगाना
ठेगाना खाखरबारी छ। अनि के पो माइती राजाहरूको मिक्लाजुङ छ। माइती राजाहरूको बिहे खान आउँदा नोट कटकटे त निकाल्नै पर्ने हुन्छ। छिटो निकाल है कान्छी, निकाल है नोट।
नोट यहाँ छ, नोट यता नि।
हात्ती नै हात्ती। आमा
बिहे गराउने यस्तो पाइन्छ।
पाहाडतिर मात्रै नि फेरि दाजु, मधेसतिर यो चल्दैन।
यो
त्यस्तो हो त।
म लुट्छु है दुईटा मान्छेलाई फेरि।
मेरो कान्छी बहिनी आयो है नभन्दै। ला
अँ।
They they खालो देऊ, they they.
यो चाहिँ मेरो तर्फबाट
हुन्छ अब यस्तो सधैँभरि यस्तै दिनु, भाग्यमानी हुनु ल मेरो दाजु। ल तपाईँ जहिले धानको भात खानु पाउनु है। हस्, फेरि कुहिनु होला हाँस उठेछ।
धानको भात पनि
त्यसो भने के मकैको भात खानु मन लागेको छ?
मकैको भात चाहिँ स्वास्थ्यलाई एकदम राम्रो चिज हो। धानको भात भन्ने चिज 2 घन्टा पनि टिक्दैन, मकैको भात खायो भने 24 घन्टा।
भिडियो बनाउँदो रहेछ र बोलाइ गर्दा।
ए यहाँ देख्न सक्नुहुन्छ यस्तै हुन्छ है पाहाडतिर चाहिँ, यो रक्सी लाउने ठाउँ, यहाँ चामल इत्यादि यस्तै हुन्छ क्या होइन, अर्ग्यानिक तरिकाले। अनि यता यस्तो छ, यता सबैजना हामी आइसकेको छौँ। ए पाहुनाले कोसेली ल्याउँदै यताउता यता बिजी हुनुहुन्छ। ल है ल है नाना साइली पुग्नु भयो। आमा कोसेली त डह्रो छ त नि एक्लैको।
कहाँ एक्लैको यहाँ मान्छे त्यतिजना हाम्रो
माइती भनेपछि त माइती कि के पो? अँ नाना फुपूको छोरा तपाईँको भाइ नै नि त, माइती नै भन्नु न। माइती भनेपछि यहाँ हेर्नु हुरुक्कै हुरुक्कै। यहाँ फेरि हाम्रो नाना ए हाम्रो भाउजू, आमामामा सो ब्युटिफुल हो my God. यो घरको कुन बुहारी तपाईँ? अँ भन्नु त, छिटो भन्नु न।
कुन बारी भन्ने? काइली।
काइली कान्छीको आज बिहे। यता यता ल है ल है ल है ल है, स्वागत छ है, स्वागत छ है धुर्पा गाउँमा। मेरो माइत गाउँमा स्वागत छ है, मेरो माइत गाउँमा स्वागत छ है। ए नाना पनि आउनु हुँदो रहेछ क्या। नाना नाना आइपुग्नु भयो?
बल्ल बल्ल आइपुग्यो।
अन्त देखिन। ल ल ल हजुर, अँ हिजो आएको नि।
कतिखेर आयो हिजै?
माइतीको बिहे खानु कहाँ ढिलो गर्नु ए त सबै
यता हुँदा खै त
सबै आउनु हुँदैछ है। सबैको खतरा खतरै लुक छ यहाँ। हाम्रो माइती पनि स्वागत छ है तपाईँलाई मेरो माइत गाउँमा भन्नु अरे। कतिखेर आउनुभएको? केदेखि को को आउनुभयो? ए आमामा टन्नै हुनुहुँदो रहेछ त। सिन्धुलीको त काराकुरुक काराकुरुक। आमामामामा ल ल ल स्वागत छ है, स्वागत छ है सबैजनालाई। गाह्रो पर्यो है, गाह्रो पर्यो, गाह्रो पर्यो है। यस्तो आमा सबै आफ्नै आफ्नो हो साथीहरू। अब त्यस्तै हो चिनाजान भनेको यो बिहेतिर नि गडाङ गुडुङ गाडाङ गुडुङ हुन्छ। त्यसमा चाहिँ त्यस्तो यता चाहिँ चण्डी पनि नाच्नु हुँदैछ, देख्न सक्नुहुन्छ। यस्तो यस्तो छ है। यता हेर्नु हुँदैछ। अब यो त के पो बेहुली लगेको होइन, बेहुलीलाई यसो गरेर भित्र लानुपर्ने हुन्छ। यो चाहिँ साथीहरू स्वागत गरेको क्या, स्वागत स्वागत कार्यक्रम। यता दर्शकहरू हुनुहुन्छ।
भान्सेहरू पनि हेरेकै हेरेको हुनुभयो कि क्या हो, छिटो छिटो पकाउनु मिठो मिठो। दाजु यता सोल्टिनी, यता सोल्टिनी, सोल्टिनी हेरेर छिटो छिटो धन्दा फन्दा गर्ने, ल्याउने विचार छ भने भनेर पनि के भन्नु फेरि भाउजूले भरे मलाई त कहाँ पुऱ्याइदिनुहुन्छ नि। हजुर अनि सोल्टिनी हो नि त, अब भिनदेवको उयो भएपछि मेरो सोल्टिनी भएपछि तपाईँको पनि हुँदैन त कुरा, त्यसरी बुझ्नु न हो।
सातचोटि बोलाए सालीलाई भेनाले यत्रो
आमामामा यति धेरै। यो चाहिँ साथीहरू बेहुलीलाई चट्ट लाएर भित्राउने कार्यक्रम कि के भन्नु हो होइन, त्यस्तै बुझौँ न, हामीले जे बुझ्यौँ त्यही त तपाईँहरूलाई सेयर गर्ने हो नि त होइन। अब के कसरी भनेर चाहिँ अब त्यो चाहिँ के भनेर हाम्रो नानाहरू यता हुनुहुन्छ। नानीको आमा कता अरे नानी?
मेरो नानी नै हरायो।
हरायो भने यसको अनुहार के हुन्छ मलाई थाहा छ।
मेरो नानी नै कहाँ
पुरा खुसीको साथ पो हरायो। अरे यता सोल्टिनी, सोल्टिनी एकदम ब्युटिफुल हुनुभएको छ है। यता दाजुहरू हुनुहुँदो रहेछ है साथी। हेर्नु सुभाष भेना, तपाईँको छोरी यहाँ कति बिजोक हुँदैछ, तपाईँ नआएर यहाँ हेर्नु। यसरी छोडेर चाहिँ आमा चाहिँ पुरा भ्लग बनाइ हिँड्दैछ। यो चाहिँ भएन, यता सगुन खाने कार्यक्रम हुँदैछ है, यस्तै हुन्छ। अचम्म पर्नु यो के हो, के को यस्तो बिजोक यसो अरे खोइ नानी भनेको हरायो। अरे आमामामा लाज पनि हुनुपर्ने। सुभाष भेना ल है छोरीको माया कतिको लाग्दैछ, नजिक भए त चुम्मा चाटी होला नि, के गर्नु हुनुहुन्न। यहाँ हेर्नु नानीको आमा भइसकेपछि छोरू दाजे दाजे हेरेको हेरेकै हुनुभयो त, ल्याउनु बिर्सिनु होला, पैसा हराउला, पैसा हराउला। होइन मैले त बाटै रहेछ है, अन्त बाटै छैन। तपाईँको मान्छेको त्यो सम्हाल्नु सकिँदैन आज नाना, सम्हाल्नु सकिँदैन त्यो, तपाईँको सम्पत्ति आफै सम्हाल्नु। रियालिटी भर्सेस त आमाहरू। साथीहरू अब बेहुला बेहुली चाहिँ भित्र प्रवेश गरिसक्नु भयो, तर साथीहरू हामी चाहिँ भित्र जानु पाएनौँ, किनभनेदेखि यहाँ यति धेरै भिड छ नि त, त्यही भएको कारणले गर्दा साथीहरू मैले चाहिँ बेहुला बेहुली तपाईँहरू सामु देखाउन सकेको छुइनँ, पाएको छुइनँ। ल अहिले भरे देखाउने छु है। नानाहरूको लाइन चाहिँ धेरै छ है, धेरै धेरै लामो छ है साथीहरू। तातो घामले अब विश्राम।
अरे क्या
अन्त म चाहिँ खालि चण्डी भन्छु हौ, I'm sorry है साथीहरू,
चण्डी भन्दैन अरे साकेला।
I'm really really sorry. Sakela, हाम्रो साकेला सिल्ली सेलेले माहौल चाहिँ यस्तो छ है साथीहरू। यहाँ हाम्रो तपाईँहरूको चाहिँ कहाँ भन्नु त, धुर्पाई हो?
तपाईँहरूको घर कहाँ हो?
ओहो हाम्रो पनि धुर्पाई हो नि।
यतिको चाहिँ हुनुपर्छ है, यतिको चाहिँ नि।
धुर्पा गाउँको यसो इज्जत राख्ने नि पछिको के अहिलेदेखि नै।
तपाईँ कसको?
म एलेक्सको आन्टी।
अनि पर पो लाउनुहुन्छ?
परबाट आएको नि आज।
यो कविता नानाको बाघ, ए हाम्रोमा यो के हो पक्षी बाघ?
ल खाएको ल दाजु।
ल म पनि खान्छु ल, एकैचोटि खाइदिउँ क्या।
दाजु यो के हो यहाँ हेर्नु होइन, हेर्नु न यहाँ के फरक पाउनुभयो? यहाँ यो के हो यत्रो एकजनालाई, यो यहाँ केही छैन त।
मैले फरक पाएँ कि माग्नुपर्छ के उहाँ गएर मलाई भन्ने होइन।
खोइ अनि कसले?
ओके, काङ्गानीको यी पसिना पुस्ने मान्छे हो।
बिचरा दाजु
नि मेरो दाजु कोही भाउजूहरू हुनुहुन्छ भने छिटो आउनु न, मेरो दाजुको पसिना पुसिदिनु।
गणपति निकालिदिनु र।
ल यहाँ बेहुला बेहुलीहरूलाई टिका लगाई लोकन्ती सोल्टिनी। ल है ल है ल है साथीहरू, यहाँ चाहिँ बेहुला बेहुलीलाई पुरासँगले टिका लगाइदिनु हुँदैछ। अनि त्यहाँ पछाडि आशिक, आज आशिक दिएको चाहिँ सबैले लाग्छ अरे भन्ने चलन पनि रहिआएको छ होला पनि। यता दाजुको पनि छिटै बिहे होस्, अरू त के भन्नु र होइन। यता दाजु बिहे गर्नुभएको छ भने छिट्टै सोल्टिनीहरू जुरियोस्। बेहुला बेहुलीहरू मजाले त होइन है। ल साथीहरू, यहाँ चाहिँ ढोकभेट कार्यक्रम इत्यादि हुँदैछ। होइन किनभने नि सुमिस क्या। ल है यहाँ नाच जाँदैछ है, पुरै बिजी छ। हजुर यता सबैजना हुनुहुन्छ। हजुर आउनु भएर पनि फर्किनु ल साथीहरू, यता देख्न सक्नुहुन्छ यहाँ पुरैसँगले टिका टालोदेखि लिएर इत्यादि हुँदैछ। बेहुला बेहुलीहरू चाहिँ यता, म चाहिँ यता छु साथीहरू। सुन्नु ल अब चाहिँ
भान्जीले मलाई भ्लग गर भने पुरा भाइरल भइहाल्छ। भान्जीलाई भान्जी भन्नुहुन्छ, देवे भाइ चाहिँ भाइ, देवे भाइ ऊ भनेको मेरो भान्जी। भान्जीको भ्लग हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त साथीहरू। भान्जीलाई भान्जी, भाइलाई भाइ। दाजु अनि किन भयो नानाहरू अब
ल अब राम्रोसँग जानु होला। Bye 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 bye.
लास्टमा भान्जी फेरि तलै आउने हो हाम्रै गाउँको।
र पनि यहाँ उब्रेको पाप्रेको खाएर आउनु पर्यो नि त। यहाँ यता पर के गर्नु खोज्नु भएको यहाँ? के साह्रो गन्थन नसकिएको? झुमाले त पुऱ्याइराख्नु आँटो कि क्या हो नानाहरूलाई? पुरै पुऱ्याइराख्नु आँटो जस्तो छ है। Bye bye. झुमाले पुऱ्याउनु आँटो जस्तो छ है झुमाले। हजुर आमा ऊ नानालाई राख्नुलाई पो रहेछ, नानालाई राख्नुलाई पो। चटपटी बनाउने भाँडा नभएपछि यतिको म्यानेज गरेर त खानुपर्ने हुन्छ क्या।
आज हामी कति बजी 4 बजीसम्म गफ गर्दै बसेको हेर्नु।
सक्छ त कसैले सक्दैन नि फेरि नाम भुङ्खालहरूलाई।
म हो सबैभन्दा डन डन।
नछुटेको परिस्थितिले गर्दाखेरि
कहाँ कहाँ छुट्नु पर्यो नि, त्यसो नभन्नु न, अहिले आँसु आउँछ क्या, हामी रुन्छौँ क्या।
तिमीहरू सोच्दैछौ होला,
बिचराहरू जङ्गलमा बसेर हुर्केकोहरू यिनीहरू त।
नरुस्नुहोस् न प्लिज।
यही भएर त नाइक त जोडिरहेछ त।
आज होइन 4 बजीसम्म नसुती बसेको के भो निन्द्रै नलाग्ने।
आँखाले हो कि नै मैले
कस्तो मिठो खालको चटपटी।
म त पुरै चोकर।
ओइ तेरो टर्च खोइलेन, मोबाइलको टर्च मोबाइलको टर्च लिएन।
क्या हो? भाउजू जित्नु है दाजुलाई। यतिको चाहिँ हुन्छ। साथीहरू, हजुरहरूले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर आइदिनु भयो भने त तपाईँहरूलाई अभियसली थाहा भइ नै हाल्यो कति धेरै रमाइलो गऱ्यौँ भनेर है। अनि त्यही नै हो, अब गाउँघरको बिहे यस्तै हुन्छ, रमाइलो हुन्छ क्या, जे जस्तै भए पनि अब सबैजनासँग एकता भेटघाट हुन्छ, त्यो एकदम विशेष रमाइलो हो होइन। एउटा मौका पनि भनौँ न, त्यसलाई चाहिँ गुमाउनु दिनुहुन्न साथीहरू, दिनु हुँदैन, आउनु न आऊ भन्ने मेरो पनि उयो छ। अनि त्यही नै हो। ल सुरुदेखि अन्तिमसम्म मेरो भिडियो स्किप नगरिकन जसले हेरेर आइदिनु भयो हजुरहरूलाई हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद। सदाबार मलाई साथ सपोर्ट अनि माया हौसला दिनुहोला। अनि आजको भिडियो चाहिँ के कस्तो रह्यो प्लिज लाइक कमेन्ट सेयर चाहिँ अवश्य गर्नुहोला भन्दै आजलाई चाहिँ बाई बाई एभ्रिवान।